दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कस्तो रहेको छ भन्ने विषयका साथ हामी उपस्थित भएका छौँ। रवि र बालेनको एकताले अब देशमा कस्तो खालको सन्देश छाएको छ त यति बेला उनैको मात्र कुरा भएको भन्ने सन्दर्भमा पनि निकै महत्त्वपूर्ण समाचार, कृपया साथ दिनु। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। देशमा उथल पुथलको अवस्था आएको छ। यति बेला नयाँ भर्सेस पुरानाको जुहारी चलेको छ। कसले मार्ला त बाजी? फागुन 21 गते हुने निर्वाचनमा नयाँ भर्सेस पुराना, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने 1 र नेकपा कम्युनिस्ट पार्टी 1 र उता नेकपा एमाले र काङ्ग्रेस 1, अर्थात् नयाँ भर्सेस पुराना। कसले मार्ला त बाजी? को आउला त सत्तामा? कसले चलाउला त यो देशको सत्ता? अब को बन्ला त फागुन 21 को निर्वाचनपछि प्रधानमन्त्री भन्ने निकै यति बेला गाउँ टोल समाज सहरमा सबैतिर चिया पसलदेखि लिएर ठुल्ठुलो ठाउँ सहरसम्म पनि अहिले यही चर्चा चल्ने गरेको छ। यो चर्चाको बीच कोसँग कस्तो सहमति भयो र कस कसको भागबण्डामा के के पर्यो भन्ने विषयमा पनि आज हामीले निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। बालेन, रवि र कुलमान गठजोडका साथ सैद्धान्तिक पार्टी बनाउने अस्तित्वमा लागिरहेका छन्। अस्तित्वको प्रश्न उठाउँदै कुलमानले भने, हामी सबै मिल्छौँ, तर अलिकति चुनाव चिन्ह पदको पनि ख्याल गर्नुपर्दछ। ओलीमाथि देउबा हाबी भएको बालुवाटार बैठकमा प्रश्न देखियो। रवि लामिछाने बीच 7 बुँदे सम्झौता, रविले पार्टीको नेतृत्व गर्ने, बालेन आगामी प्रधानमन्त्री बनेर अगाडि सर्ने कुरा लगभग हस्ताक्षर भइसक्यो। रविले भने सहमति नेताले खोजे जस्तो नभई देशले चाहे जस्तो भएको उनको खुलासा। रवि बालेन बीच 7 बुँदे सम्झौतामा हस्ताक्षर। को को थिए त रवि बालेन सम्झौताको साक्षीहरू? यो पनि हामीले तपाईहरूलाई देखाउने नै छौँ। रवि बालेनको यो एकजुटले गर्दा यति बेला नेपाली राजनीतिमा तरङ्ग मचिएको छ। रवि र बालेनको हाबी एउटै भएर, एउटै पार्टी भएर लिप्त भएर लागेर अब आउने चुनावमा। सुरु गरौँ पहिलो र विशेष समाचार। शीर्ष बैठकमा देउवाले उठाई हिउँदेको प्रसङ्ग, ओलीले खोजे स्थान हदको फुकुवा। प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताहरूले फागुन 21 लाई तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा जान तयार रहेको सामूहिक सन्देश दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले शनिबार बालुवाटारमा बोलाएको छलफलका क्रममा प्रमुख तीन दलका शीर्ष नेताहरूले निर्वाचनमा जाने सामूहिक प्रतिबद्धता व्यक्त गरेका छन्। सरकारका प्रवक्ता तथा सूचना सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिएका हुन्। तिनै पार्टीका प्रमुख नेताहरूले फागुन 21 को चुनावमा जान तयार रहेको सन्देश दिनुभएको छ। काङ्ग्रेस पनि तयार छ, एमाले पनि तयार छ, अरू दल पनि तयार छन्। सरकारले सुरक्षाको वातावरण मिलाउनु पर्छ। बैठकमा काङ्ग्रेस सभापति देउवाको भनाई उद्धत गर्दै मन्त्री खरेलले भने, प्रधानमन्त्री कार्कीसँगको छलफलमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागिता थिए। छलफलपछि प्रधानमन्त्रीले सबै राजनीतिक दल चुनावका लागि तयार भएको, आफूले पाएको फागुन 21 का लागि चुनाव लड्ने तयारी भएको बताएका छन्। सबै राजनीतिक दल चुनावमा जान तयार छन्, तर वातावरण बनिसकेको छैन। वातावरण बनाउनु पर्यो, सुरक्षा गर्नु पर्यो। प्रधानमन्त्रीको छलफलपछि बालुवाटार पुगेका सञ्चार मन्त्रीसँग काङ्ग्रेस सभापति देउवाले भने, काङ्ग्रेस तयार छ, एमाले पनि तयार छ। करिब 2 घण्टा भएको छलफलमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले फागुन 21 मा चुनाव नभए मुलुक दुर्घटनामा फस्न सक्ने समेत चेतावनी दिएका थिए भने देउवा र ओलीलाई चुनावबाट नभाग्न आग्रह समेत गरेका थिए। बैठकमा सभापति देउवाले मौसमका कारण फागुन 21 मा केही हिमाली जिल्लामा हिउँ पर्ने भएकाले ती जिल्लाहरू क्षेत्रहरूको चुनाव बाहेक अरू सबै क्षेत्रमा फागुन 21 मै चुनाव गराउनु पर्ने धारणा राखेका थिए। जुम्ला लगायतका हिमाली जिल्लामा मौसमका कारण चुनाव हुन नसक्ने अवस्था आयो त भने ती जिल्लाका क्षेत्रहरूमा केही समयपछि सार्दा पनि उपयुक्त हुन्छ। बाँकी हामी अलमल हुनु हुँदैन। बालुवाटारको छलफलमा देउवाले दिएको सुझावलाई उद्धत गर्दै बालुवाटार स्रोतले भनेको छ। त्यस्तै बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावको विपक्षमा एमाले नरहे पनि शान्ति सुरक्षा अनुकूल बनाउनु पर्ने सरकारको दायित्व रहेको बताएका छन् तथा आफूलाई स्थान तोकेर कसरी निर्वाचन गर्ने तयारी गर्ने हो भनेर प्रधानमन्त्रीलाई प्रश्न समेत गरेका थिए। एमाले लोकतान्त्रिक प्रक्रियामा विश्वास राख्ने पार्टी हो। त्यस अन्तर्गत हुने निर्वाचनबाट एमाले पछि हट्दैन, तर प्रमुख दलका नेताहरू कतै जानै नदिने, स्थान हद तोक्ने अनि निर्वाचन गर्ने कस्तो निर्वाचन गर्न खोज्नु भएको हो, प्रधानमन्त्री ज्यूले जवाब दिनु पर्यो भन्दै ओलीले प्रश्न सोधेका थिए। अध्यक्ष ओली जेनजी आन्दोलन हिंसात्मक बन्दै गएपछि त्यतिबेला सुरक्षा कडा गरिएको हो, त्यसैले पनि उनलाई स्थान हद गरिएको हो। र अध्यक्ष ओली जेनजी आन्दोलन हिंसात्मक बन्दै गएपछि 24 गते बालुवाटारबाट हेलिकप्टर मार्फत सुरक्षित स्थान गएका थिए। त्यसपछि भदौ 27 गते सुशीला कार्की नेतृत्वको सरकार बनेको थियो। कार्की नेतृत्वको सरकार बनेपछि ओली शनिबार पहिलो पटक बालुवाटार छिरेका थिए। ओलीको स्थान हद सम्बन्धी जिज्ञासामा प्रधानमन्त्री कार्कीले अप्ठ्याराहरू फुकाउने भन्दै चाँडै स्थान हद पनि फुकुवा गर्ने आश्वासन दिएकी थिइन्। उनले ओलीबाट निर्वाचनमा जाने प्रतिबद्धता खोज्दै आवश्यक सबै अप्ठ्याराहरू फुकाउन सरकार तयार रहेको बताएकी हुन्। सरकारका प्रवक्ता खरेलले पनि छलफलमा अध्यक्ष ओलीले नेकपा एमाले चुनावमा जान तयार रहेको तर चुनावमा जाने वातावरण सरकारले बनाउनु पर्नेमा जोड दिएका थिए। साथै उनले प्रधानमन्त्री सहितको छलफलमा दलका नेताहरूको साझा बोली फागुन 21 मा चुनाव गर्नुपर्छ भन्ने रहेको सुनियो। यसअघि एमाले अध्यक्ष ओली शान्ति सुरक्षाको कुरा उठाउँदै फागुन 21 मा कसरी निर्वाचन हुन्छ भनेर प्रश्न उठाउँदै आएका थिए। यद्यपि एमाले चुनावका प्रक्रियामा सहभागी हुँदै आएको छ। मन्त्री खरेलले प्रधानमन्त्री सहित तीन दलका नेताहरू बीच छलफलमा हिउँ र तराईको होलीबारे सामान्य कुरा उठेको स्वीकार गर्दै स्थान हद लगायतका अरू वातावरणहरूका कुराहरू पनि लक्ष्य प्राप्तिका लागि प्रश्न पार्दै सरकार र दलहरू अघि बढ्ने सहमति जनाएको थियो। फागुन 19 मा तराई मधेसमा होली पर्व छ भने फागुनमा हिमाली जिल्लाहरूमा हिउँ पर्न सक्ने सम्भावनाले चुनाव प्रभावित हुने त त्रासमा पनि छ। नेताहरूले धारणा सुनिसकेपछि प्रधानमन्त्री कार्कीले आफू प्रशासनिक काम कारबाहीबाट अलग भएर पुरै निर्वाचनमा होमिएकैको लागि होमिएको छु, रक्षा बाहेक सबै मन्त्रालय अन्य मन्त्रीलाई पनि जिम्मा लगाइदिइसकेको छु भन्दै निर्वाचन सफल पार्न आग्रह गरेकी थिइन्। मैले यहाँहरूलाई बोलाएर बिन्ती गर्न खोजेको के हो भने यो निर्वाचन जसरी पनि सफल पारौं, सबै यसमा सहभागी हुनुपर्छ। प्रधानमन्त्री कार्कीको भनाई उद्धत गर्दै प्रेस संयोजक रावलले पनि तपाईहरू निर्वाचनका लागि तयार हुनुहुन्छ भन्ने मैले देखेको छु, त्यस्तो वातावरण पनि बनिसकेको छ भन्दैछ, तपाईहरूलाई स्वागत योग्य छ। त्यसक्रममा उनले सरकारले निर्वाचन आयोग र प्रहरी प्रशासनलाई आवश्यक स्रोत साधन उपलब्ध गराउने र भने जति सबै स्रोत साधनको व्यवस्था पनि भइसकेको दलका नेताहरूलाई जानकारी गराएकी थिइन्। सुरक्षाकर्मीको मनोबल बढेको कुरा त यहाँहरूले पनि महसुस गर्नुभएकै होला। हामी त्यसरी काम गरिरहेका छौँ। अब कुनै अलमल नगरी यो राष्ट्रको भविष्य सम्झेर स्थिर र दिगो लोकतन्त्रको सुनिश्चितताका लागि चुनाव सफल पारौँ। यो चुनावको जिम्मेवारी पनि हो, कार्कीको अनुरोध थियो। रविसँग बालेनले 50% मागे, कुलमानलाई रविले पछि ल्याऊ भन्ने कुराहरू पनि भयो। निरन्तर संवादमा रहेका काठमाडौँका मेयर बालेन शाह र रासपा सभापति रवि लामिछाने बीच वार्ता अवरुद्ध बन्न पुगेको छ। बिहिबार र शुक्रबार निरन्तर वार्तामा रहेका उनीहरू बीच ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङलाई समेत समेटेर अघि बढ्ने बारे छलफल चलिरहेको थियो। हिजो शनिबार वार्तालाई निर्णायक मोडमा ल्याउनु पर्ने भनिएको थियो। संवाद हुन सकेन र सकिरहेको छैन। बालेन रवि छलफलको तयारी तात्पर्य मिलाइरहेको स्रोतले जानकारी गराएको थियो। त्यही अनुसार शनिबार उनीहरू बीचको वार्ता टेलिफोन सम्पर्कमा मात्रै सीमित बन्न पुगेको छ। केही घण्टा मात्रै वार्ता अवरुद्ध बन्न पुग्यो। बालेन र रवि कुलमान बीच अहिले टेलिफोन वार्ता मात्रै चलिरहेको छ। उक्त स्रोतले न्युज नेपाल टिभीलाई जानकारी दिएको छ। रविले रासपामा यसअघि नै पर्याप्त आकांक्षी रहेकाले 70-30 को अनुपातमा समानुपातिक उम्मेद्वार सूची तयार पार्नुपर्ने प्रस्ताव गरेका थिए। त्यसमा छलफल गरेर संख्या तलमाथि गर्न सकिने उनको प्रस्ताव थियो। तर बालेनले समानुपातिक र आफू कुलमान र जेनजी सहित गरेर 50% र रासपाबाट 50% हुने गरी अघि बढ्नुपर्ने बताएको उक्त स्रोतले दावी गरेको छ।
रविले भने 60-40मै अघि बढ्नुपर्ने अडान दोहोऱ्याइरहेका छन्। तपाईहरूलाई प्रधानमन्त्री र म पछिको वर्गीयताको कुरा भनेकै छु, अहिलेलाई यति गरिहालौँ, एकता गरौँ। बालेन समक्ष रविले राखेको भनाइ उद्धत गर्दै उक्त स्रोतले जानकारी दिएको छ। अझै 60-40 पनि भन्न नपर्ने भए भने पनि हुन्छ, किनभने स्रोतले दिएको जानकारी अनुसार दोस्रो चरणमा कुलमानलाई इन्ट्री गर्न रविले पटक पटक बालेनसँग आग्रह गरेका छन्। तर बालेनले भने कुलमान र जेन्जीलाई छाडेर अहिलेको परिस्थितिमा अघि बढ्न नसकिने उनले बताएका छन्। कुलमानलाई कसरी मिलाउनु पर्छ भन्ने मेरो हो, तर सँगै लिएर जाउँ, जेन्जीलाई पनि छुटाउनु हुँदैन, बालेनले रविलाई भनेका छन्। स्रोतका अनुसार रविसँग एकताको प्रक्रिया अघि नबढेको खण्डमा समानुपातिक सूची बुझाउने गरी काम भइरहेको छ। बालेनका कोर टिमका सदस्यले भने यो प्रक्रिया एकता अघि बढेको हो र खण्डमा पनि हामी समानुपातिक सूची तयार पारेर बसिरहेका छौँ। बालेनकै सल्लाहमा निर्वाचन आयोगमा देश विकास पार्टी दर्ता भइसकेको छ। सोही पार्टीको नाममा समानुपातिक सूची बुझाउने तयारी भइरहेको उक्त स्रोतले दावी गरेको छ। रासपा र कुलमान सहितको संवादलाई समान्त रूपमा अघि बढाउने र जेन्जीलाई पनि सँगै लाने तर्खरमा बालेन रहेको केही प्रतिक्रिया कुराकानी दिएका छन्, तर केही कुराहरू नमिलेको बालेनको टिममै बसेर काम गरिरहेका एक सदस्यले जानकारी दिएका छन्। शनिबार निर्णायक वार्ता हुन नसकेपछि कुलमानको पार्टीको केन्द्रीय समिति बैठक बसेको थियो। उक्त बैठकले पनि रासपाकै प्रस्तावमा आपत्ति जनाएको छ। विशेष गरी रासपा।